कपिलवस्तु क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्यका लागि चुनावी माहौल दिन प्रतिदिन तातिँदै गएको छ। नेपाली कंग्रेसका उम्मेद्वार अभिषेक प्रताप शाह हालसम्मको अवस्थालाई हेर्दा अग्रस्थानमा देखिनु भएको छ। अन्य प्रतिस्पर्धाको तुलनामा बलियो जनसमर्थन रहेको भन्दै उहाँका समर्थकहरूले शाहको जितको सम्भावना उच्च रहेको दावी गरेका छन्। कृष्णनगर निवासी शाह शान्ति, सुरक्षा, सीमा व्यवस्थापन तथा क्षेत्रको समग्र विकासका लागि अपरिहार्य उम्मेद्वार भएको समर्थकहरूको भनाइ छ। निर्वाचनको समयमा मात्र नभई निरन्तर जनतासँग सम्पर्कमा रहने, समस्या सुन्ने र समाधानका लागि पहल गर्ने स्वभावका कारण पनि उहाँ अन्य उम्मेद्वारको तुलनामा बलियो देखिनु भएको छ। विगतको तुलनामा नेपाली कंग्रेस क्षेत्र नम्बर 3 मा एकजुट देखिएको र शाहको व्यक्तिगत छवि पनि सकारात्मक रहेको स्थानीयको मूल्याङ्कन छ। यद्यपि दोस्रो स्थानका लागि भने कडा प्रतिस्पर्धा हुने संकेत देखिएको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रभाव बढ्दै गएको भन्दै कतिपयले नेकपा एमाले भन्दा रासोपा बलियो बन्दै गएको विश्लेषण गरेका छन्। विशेष गरी क्षेत्रको उत्तरी भेगमा रासोपाको प्रभाव राम्रो देखिएको छ भने विजयनगर क्षेत्रमा एमालेको परम्परागत प्रभाव कायम रहेको बताइन्छ। मुस्लिम समुदायको समर्थन निर्णायक बनेमा एमाले पनि बलियो प्रतिस्पर्धा गर्न सक्ने आकलन गरिएको छ।